हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज फेरि हामी नयाँ भ्लगमा आइसकेका छौँ। आज 2082 फागुन 2 गते, आज भ्यालेन्टाइन डेको दिन गाइस। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। सबै साथीभाइलाई एकदम के अरे ह्याप्पी भ्यालेन्टाइन डे। अनि सबै ह्याप्पी भ्यालेन्टाइन डेमा आज जोडाजोडीहरू चाहिँ घुम्नको लागि कता कता गइराख्नु भएको छ। अलिकति होइन राम्ररी घुम्नु होला, रमाइलो गर्नु होला। सबै जोडीहरूलाई चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु। अनि यतिखेर हामी वीरगन्ज परवानीपुरमा छौँ। अनि तपाईँलाई हाम्रो गाडी चाहिँ यतिखेर कम्पनीको चारवटा गाडी आइसकेको छ। हामी 9686 हामी भइहाल्यौँ, यहाँ छ हाम्रो गाडी। अनि उता 8504 हिजो आएको, उता 6255, अनि यता आज अहिले भर्खर आएको छ 5693। चारवटा गाडी हामी कम्पनीको आइसकेको छौँ। 6255 अलमोस्ट लोडिङ भइसकेको छ। त्यसपछि हाम्रो पालो आउँछ, त्यसपछि यो 8504को आउँछ, त्यसपछि हाम्रो यो आउँछ। हामी चारवटा कम्पनी गाडी आइसकेको छौँ। र फेरि हाम्रो मिनी ट्रक किचन भइरहेछ यहाँनिर होइन। हामी खाना बनाउँदैछौँ। हाम्रो टोलीहरू खानाको लागि भिडिसकेको छ, तिनटै गुरुजीहरू भिडिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ गुरुजीहरू तिनटै यहाँ काम गर्दैछ। हामी डोरबाईहरू चाहिँ रमाइलो गर्दैछौँ। यस्तै छ जिन्दगी, उल्टो समय आइसकेको छ होइन। हिजो यहाँको फोर क्लिपर गर्ने त्यो सरले सुनाउँदै हुनुहुन्थ्यो, हामी यहाँ काम गर्दाखेरि 10 मिनटमा टायर खोल्नु पर्थ्यो भन्छ। यहाँ त अहिले हामी 10 मिनटमा टायर होइन, यहाँ 10 मिनटमा खलासीलाई भात पकाएर खुवाएन भने के हुन्छ अरे? 2 बजे, 2 बजे के हुन्छ अरे?
के भयो?
2 बजे के हुन्छ मलाई भात पकाएर खुवाइनुहोस् भने?
टाउको साह्रो, पेट गिलो, पेट पोल्ने, पेट दुख्ने, महिनामा एकचोटि के के हुने भन्छ।
त्यस्तो हुन्छ, उल्टो जमाना आइसकेको छ गाइज होइन। यस्तै छ, के भन्नु ल। अनि फेरि हाम्रो चाहिँ यहाँ हल्का आज पनि मासु नै भइरहेछ। यता मासु बन्दैछ, यता भातको लागि तयारी हुँदैछ, यताको कुकरमा दाल भइरहेछ। यहाँ भाइहरू कोही गाजर खाँदैछ, कोही उता तरकारी केलाउँदैछ होइन।
गाजर,
रमाइलो भइरहेछ गाइज। अनि फाइनली एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ this is last vlog of my truck journey. Yes guys, this is last vlog है। यो मेरो लास्ट भ्लग हो होइन। यसपछि चाहिँ म तपाईँहरूले नै रुचाउनु भएको, धेरै खोज्नु भएको, एकदम एक्सपेक्ट गर्नुभएको बस भ्लग भनेर, बसमा जानुहोस्, बस गर्नुहोस् भनेर। सो फाइनली म चाहिँ यसपछि होइन घर गइसकेपछि बसमा चढ्दैछु, बसमा जाँदैछु होइन। अब कुन बसमा भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको छैन अहिले पनि, किनभने धेरै धेरै बसहरूमा कुरा राखेको थिएँ। म आफ्नो गाडीमा चाहिँ होइन गाइजहरू, आफ्नो गाडीमा जाने छुइनँ, म अरू नै गाडीमा काम गर्न आँटेको छु। र धेरै बस साहुहरूसँग मैले कुरा गर्दै गर्दाखेरि एक दुईवटा बसमा चाहिँ कन्फर्म भइसकेको छ। अब कुनमा जाने भन्ने कुरा भइरहेछ। म आफै दोधारमा छु। सो हेरौँ के हुन्छ होइन। अब कुनमा जान्छु म तपाईँलाई सेयर गरिहाल्ने छु। र गाइज यतिका समय 3 साढे 3 महिना मैले काम गरेँ होइन। राजन ब्रो यहाँ छ, हेर्न सक्नुहुन्छ। उसले मलाई बोलाएर होइन गाडी सिक्नको लागि एउटा ठुलो अवसर प्रदान गर्यो। राजनलाई चाहिँ एकदमै म मनदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। र प्लस यो धन्यवाद दिएर पनि नपुग्ने कुरा हो होइन, किनभने हामीले एउटा बाटोमा हिँड्दा सामान्य केही यसो गरिदिँदाखेरि गर्ने कुरालाई धन्यवाद thank you भनिन्छ भने राजनले मलाई एउटा यस्तो सिप दियो जुन सिपले अब म जीवनभर चाहिँ आफ्नो होइन परिवार पाल्ने, जीविकोपार्जन गर्ने होइन, मेरो जीवन निर्वाह गर्ने काम चाहिँ मैले सिकिसकेको छु होइन, सिकेँ। सो यसको लागि मैले राजनलाई thanks भनेर त सक्दिनँ होइन, तर पनि एउटा मनदेखि नै उसप्रति बिग रेस्पेक्ट होइन। र सबैले उसको लागि बेस्ट विसेस चाहिँ गरिदिनु होला होइन, उसको लागि सबैले प्रे गर्नु होला आगामी दिनहरूमा। यसरी नै उसले म जस्तै अरू पनि मान्छेहरूलाई सिकाउँदै, सिप दिँदै, सिप हस्तान्तरण गर्दै जाओस् र मैले पनि ऊबाट सिकेको सिप लाइफमा केही नभए पनि दुई चारजनालाई भए पनि मैले पनि सिप हस्तान्तरण गर्न सकौँ, अरूलाई पनि सिकाउन सकौँ, एउटा गुण मैले पाएको गुणलाई मैले अरूसँग चाहिँ सेयर गर्न सकौँ होइन। यो चाहिँ मेरो चाहना छ, भगवान्सँग कामना पनि छ होइन। यही हो, अब के भन्ने होइन। ल गाइजहरू यस्तै छ, रमाइलो, लास्ट रमाइलो भइरहेछ हाम्रो, है हेर्न सक्नुहुन्छ। ल हामी अब एकछिनपछि खाना खान्छौँ, त्यसपछि हाम्रो लोडिङ सोडिङ के कसो हुन्छ अनि हेरौँ। भोलि फेरि शिवरात्रि रहेछ, शिवरात्रिमा पुगिन्छ कि घर भन्ने कुरो छ, के हुन्छ हेरौँ।
म कत्रो ठुलो रिक्स भएको छु यार अहिले त।
ओ बा, के गर्छ यार,
झन्डै सिस्टम।
यस्तो नगर्न,
सिस्टम
सिस्टम हिला देंगे अभी, भइहाल्थ्यो फेरि।
हेलो हेलो, अँ मुला भन्।
ढिङ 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 ढिङ।
लाल मिर्चा सिधवा के बहुत करू है।
ल गाइज हाम्रो चाहिँ चल्दैछ पार्टी मस्त तरिकाले।
साथीहरू, हामी त के भन्नु बेलुकै भयो। हाम्रो हाइड्रा बिहानदेखि थिएन, अहिले भर्खर आयो 5:15 भर्खर आएर चाहिँ माल हाल्न लाग्यो। हाल्न त कति पनि समय लाग्दैन, तर हाइड्रा नभएको कारणले अब हाम्रो कम्पनीको 8504 उहाँ पर छ एउटा, अनि अर्को पनि कम्पनी गाडी आएको छ। चारवटा त गाडी हामी बसिसक्यौँ, एउटा गयो, पाँचवटा थियो, एउटा त बिहानै लोड गरेर त गइहाल्यो। त्यसपछि हाइड्रा गएको थियो, बल्ल हाइड्रा आयो। सो हाम्रो अब लोडिङ हुँदैछ, अब यो लोड गरेर अनि निस्किन्छौँ। हाम्रो 9686 8504 अनि 5693 र यता हाम्रो कम्पनीको अर्को पनि गाडी आइसकेको छ 8428। यति चारवटा गाडी छ लोडिङको लागि। अब हाम्रो र यो गाडी चाहिँ लोड हुन्छ आज। अब अरू यो दुईजना चाहिँ अब के हुन्छ हेरौँ, सायद भोलि नै हुन्छ होला, अब भ्याउँदैन होला। ल फाइनली गाइज हाम्रो फेरि पनि राति भइसकेको छ। बल्ल बल्ल हाम्रो यो गाडी हाम्रो र 8404 चाहिँ लोड भयो अनि बिल बन्दैछ। अनि सो हामी खाना खाँदैछौँ। यहाँ हाम्रो यता भेना पनि हुनुहुन्छ, मस्त खाना आज आफै किचन मास्टर बन्नुभएको छ। अनि हाम्रो माछा छ गाइज, माछा बन्दैछ। अनि उता हाम्रो अर्को भाइ पनि यता छ हिरो,
हाई।
अनि ऊ पनि यहाँ खाना बनाउँदैछ। हामी आज कतिजना छौँ? 1 2 3 4 5 6 7जना छौँ। 7जनाको खाना यहाँ एकै ठाउँमा बनिरहेको छ मस्त तरिकाले।
खाना बन्दै गरेको अवस्था।
ल हामी अब खाना खान्छौँ अनि हामी र भाइ निस्किन्छौँ होइन।
निस्किने अब एकछिनमा खाएर
अब खानासाना खाएर हामी निस्किन्छौँ, किनभने हामीलाई भोलि अब टाइममै पुग्नुपर्छ। फेरि आज सुतेर
भोलि पुगेर खाली गरेर फेरि लोड पनि गर्नुपर्छ।
हाम्रो त हुँदैन भोलि, हामी त भोलि रेस्ट गर्ने हो, घरमा आरामले रेस्ट गर्ने हो। अनि त्यही हो।
देखाएको हाँस्छ
ल गाइज यस्तै छ बनिरहेछ खाने, त्यसपछि हामी बाटोमा भेट्नुपर्छ है। देखा हे मोला अर्स आयो अर्स। फाइनली गाइज 8:48 भइसकेको छ। अनि हामी चाहिँ निजगढ पथलैया बिचको जङ्गलमा छौँ। हल्का हल्का मध्यम मध्यम कुहिरो लागिरहेको छ। हामी सरसराएर गइरहेका छौँ बिस्तारै आरामले।
इन्डियामा छ कि
फाइनली गाइज इटरी ट्राफिक जाममा फसिएको छ। खुल गया, खुल गया, खुल गया। देखो देखो क्या कर रहा है ये लोग। ल गाइजहरू कम्पनीमा आयो है त, हाम्रो गाडी खाली हुँदैछ, हेर्न सक्नुहुन्छ। यो अर्कै माल हो, यो यता हाल्दै अनि पछि हामी यता लग्छौँ हाल्नलाई। के अरे वेस्ट स्क्रैप पछाडि छ, अहिले अर्कै माल छ। अनि अहिले चाहिँ हामी ट्र्याक्टरको मजा लिइरहेको छौँ गाइस। ट्र्याक्टरको स्टिरिङ हेर्नु न, पावर स्टिरिङ रहेछ, कति सानो छ यार स्टियरिङ, एक बित्ताको हो बाबा।
चला रहे हैं बाबा।
हेलो गाइज, सो फाइनली आज हाम्रो लगभग आजको दिन हाम्रो फुर्के र मेरो आज जुन सँगै हिँड्ने जुन प्रक्रिया हामी चलिरहेको थियौँ सधैँ गाडीमा, आज चाहिँ अब फुर्केले पनि अब आफ्नो एउटा नयाँ कदम चालेको छ। त्यो के कदम हो भन्दाखेरि तपाईँले आफैले चाहिँ नि भ्लगमा हेरिहाल्नुहुन्छ। सो हामी ह्याप्पिली दुईजना अब ऊ अर्को गन्तव्यमा, म अर्कै आफ्नै पुरानै पेसामा लागि निरन्तर भइरहन्छु होइन। त्यो कारणले गर्दाखेरि अब मैले अर्को डोर बोय खोज्नुपर्ने हुन्छ। डोर बोयको लागि अब जे होस्, अब दाइ हो एउटा, यो भनेको मेरो दाइ थियो, सँगै हिँडिन्थ्यो, रमाइलो थियो, खुसीको क्षणहरू धेरै बितायौँ, दुःख जति भए पनि हाँसी खुसी हिँड्यो, बहुत मजा लागेको थियो होइन। अब के गर्ने साथी हो, अब मायाले संसार थाम्दैन, केही न केही बाटो रोज्नै पर्यो। उसले नि आफ्नो एउटा राम्रो बाटो रोजेछ, खुसी लागेको छ। उसको कामहरू सफलतापूर्वक प्रयास होस्, उसले सोचेको चाहेको कुराहरू पुरा होस्, त्यही कामना हो। अरू त यहाँभन्दा अरू केही भन्न सक्छु र साथी हो? हस् त, ल भन्नुहोस् फुर्के, तपाईँलाई कस्तो लाग्दैछ अब म प्रतिलाई, मलाई छोडेर जाँदाखेरिको तपाईँलाई कस्तो अनुभव भइरहेछ, ल भन्नुहोस्।
गाइज, मेरो लागि चाहिँ लास्टै पीडादायी समय छ होइन। यस्तो हुन्छ क्या, यो माया ममताको बिचमा जहिले पनि पैसाले फाटो ल्याउने हो, चाहे दाजुभाइमा होस्, आमा बाउमा होस्, दिदीबहिनी जेमा होस्, साथीभाइ, यो पैसा नहुने हो भने संसार रमाइलो एकदम मायादायी संसार हुन्छ, मायामय। अब त्यही हो, हामी बिचमा जस्तो सम्बन्ध छ, जस्तो हामी गरिरहेको छौँ होइन, तपाईँहरूलाई पनि इन्टरटेन भइरहेछ। अनि अफ क्यामेरा हामीलाई त कति रमाइलो छ भन्ने कुरा त बयान गर्न सक्दिनँ, तर के छ लास्टमा गएर पैसै हो क्या। अब काम त गरिन्छ, हरेक गरिन्छ, तर घरमा जुन गइन्छ, जस्तो अब राजन घर आउँदै गर्दा उसको परिवार सबै खुसी हुन्छ, म घर गएँ भने मेरो परिवार सबै दुखी हुन्छ, किनभने उनीहरूको एउटै यो हुन्छ क्या, पैसा कहिलेदेखि कमाउने, यसरी कहिलेसम्म पुग्छ भन्ने यही सवाल हुन्छ। सो यही सवाललाई मैले अब शिर उपर राखेर चाहिँ एउटा अब ल काम गर्नुपर्छ। अब जस म त उसँग सुरुमै तपाईँहरूलाई पनि थाहा छ, म उसँग आउँदैखेर चाहिँ ल एउटा सिप सिक्नको लागि जाँदैछु, हात बस्छ र म पनि केही गर्छु भनेर आएको थिएँ। अब यहाँ आएर त्यस्तै त्यस्तै भयो। फेरि उसले त मलाई ट्रक मिलाइदिइरहेको छ, आजै पनि मिलिहाल्छ, अहिले पनि कम्पनीमा गएर मलाई ट्रक मिल्छ। तर मेन त अब स्पेसल मेरो त एकदम गोल नै छ नि कि म बस लाइनको मान्छे, बसमै जान्छु भन्ने मेरो टार्गेट थियो। त्यही भएर चाहिँ अब म बसमै जानुपर्ने भयो, जानुपर्छ होइन। र अब मैले भनौँ न एक दुई दिनमै अब बसमै म गइरहेको छु। अब त्यही हो गाइज होइन, दुःख चाहिँ धेरै लागिरहेछ। अब बसिराख्न पाए कस्तो फिल हुन्छ भने, बसिराखौँ, यसैमा काम गरिराखौँ, यो 2 दिनको समय, 4 दिनको समय यही सोचेरै बित्यो क्या कि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइराख्यो क्या। तर फाइनली अब जानै पर्छ होइन। त्यही हो गाइज, के भन्ने।
हस् त साथीभाइ हो, अब यस्तै हो, मान्छेको जिन्दगीमा दुःख सुखका मोडहरू आइरहन्छन्, गइरहन्छन्। हामी सदैव अर्को कुनै बेला यसरी नै पनि भेटेर आइहाल्छौँ, झुकिएर, सधैँको जस्तो चाहिँ आउँदिनँ, झुकिएर बाटोमा भेटघाट कहिलेकाहीँ हुन्छ होला, त्यतिखेर भेटेर फेरि हामी भेटौँला न, के भएर आउने जाने क्रम भइरहेको छ, जाने क्रम भइरहेको छ। तर ऊ चाहिँ अलिकति अर्कैतिर जाने भएको कारणले गर्दाखेरि हामी चाहिँ भेट चाहिँ अलिकति भने जस्तो भनेको समयमा नहुन सक्छ, त्यति हो। कहिलेकाहीँ चाहिँ झुकेर आउँछ है, यो चाहिँ कुरा साँच्चै हो।
ल गाइज, यति भन्दै अब भिडियोलाई त लामै गर्दा हुन्थ्यो, तर अब भिडियोलाई छोट्याइदिन्छु म होइन। अब जस अर्को भ्लगमा हामी कुरा गर्नुपर्छ, जब म बसमा जान्छु अनि कुरा गर्नुपर्छ। त्यति दिनजेल तपाईँहरू पनि गेस गर्नु कुन बसमा जाँदैछु भनेर। बस मेरो कन्फर्म भइसकेको छ, कुन बसमा जाँदैछु भनेर चाहिँ कमेन्ट गर्नु होला। र यति भन्दै यो भ्लगबाट पनि छुट्टिन्छु। बाँकी विस्तृत कुरा अरू अरू बसमा गर्दै जाम्ला होइन। त्यही हो गाइज, अब यति हतारमा छौँ हामी, यति हतारमा छौँ, अब त्यही हो। ल जय नेपाल। ल यो विषयमा म अहिले बोल्नै सकिरहेको छुइनँ क्या, तनाव भइरहेछ। अब भिडियो चाहिँ मैले मात्र एन्ड गरेँ। ल राम्ररी बस्नु होला गाइज।